जस्तै यहाँ रुल्स किसोकु भनिरहेछ है। आज हामीले पढ्ने भनेको ए र फर्म हो क्या, ए र है। अब जस्तै यहाँ चाहिँ के भनेको छ भने मासलाई चाहिँ मास फर्म जतिलाई ते फर्ममा लगिदिने, अनि नाइ फर्मलाई चाहिँ हेर्नु त नाइ फर्मको ई हटाएर कुते लेख्ने भनेको छ ए र फर्ममा लानका लागि। ई एडजेक्टिभको चाहिँ ईलाई हटाएर कुते लेख्ने भनेको छ, ना एडजेक्टिभको चाहिँ दे लेख्नुपर्छ ए र फर्ममा लैजाँदा भनेको छ। अब यो त मैले टपिक बनाएको छु, यहाँ हेर्नु मेन टपिक अनि सेन्टेन्स पनि हामी बनाउँदै जान्छौँ है त। जस्तै जति पनि अबको दिनमा मास फर्म आउँछ त्यो मासलाई चाहिँ ते फर्ममा थाहा छ नि हामीले, ते फर्मको अर्थ दै अथवा ए र भनेर पढेको थियौँ नि, हो त्यही कुरा हो यहाँ। जस्तै योमिमास भनेको पढ्छु, ध्यान दिनु है त, योमिमास भनेको पढ्छु, योन्दे भनेको पढ्दै पढे एकछिन है, पढ्दै पढेर अगाडिको दिनमा पढेको थियौँ हामीले। अब योमिमास भनेको पढ्छु, योन्दे भनेको पढेर, यति मात्र हुन्छ यहाँ चाहिँ। ताबेमास भनेको खान्छु, ताबेते भनेको खाएर। त्यसमा मलाई भन्नुहोस् ल तपाईँहरू सकिरहेछ भने बुक पढेर स्कुल गएको थिएँ भन्नु पर्यो भने ध्यान दिनु है त, होन ओ पढेर भने योन्दे गएको इकिमास्ता भनेको बुक पढेर, अरूको म्युट गर्नु, बुक पढेर स्कुलतिर गएको थिएँ। यो यस्तो सेन्टेन्स त हामीले साँच्चै भन्दा ए र भन्ने फर्म 16 लेसनमा पढेको थियौँ, डबल ते फर्मको फर्म पढेको हो कि होइन, ए र ए र गर्छु भनेर। जस्तै म चाहिँ खाना खाएर बुक पढेर स्कुलतिर जान्छु भने जस्तै यहाँ चाहिँ सिङ्गल ते फर्मको कुरा आएको छ भने। अर्को हेर्नु, फोन गरेर साथीको घर गएको थिएँ भनेर भनौँ, तपाईँहरूको म्युट गर्नु है, फोन गरेर साथीको घर गएको थिएँ भनौँ है। देनवा ओ खाकेते, फेरि पनि सुन्नु, देनवा ओ खाकेते तोमोदाची नो उचिए इकिमासिता। अर्को साथीलाई भनेको फ्रेन्डलाई भेटेर फर्कन सक्छु भनौँ, फर्कन सक्छु भन्ने बित्तिकै एबल टु do खानोकै फर्ममा लिएर जानु पर्यो है त। विजयसान साथीलाई भेटेर फर्कन सक्छु।
友達と会います。
तोमोदाची नि
友達に会って家へ帰りました。
आते घर त छँदै छैन, त्यही पनि भन्नुभयो ठिकै छ। उचिए अब फर्कन सक्छु भनेको छ, खानो के के हो खाएरी मासको
फर्कन खानो के सेन्सेई खाइरिमासको खाएरे।
हो, खाएरे मास।
मा।
त्यसो भए फेरि मैले सोधेँ है त ल, कसलाई सोधेँ भने हाम्रो विमला सान,
はい、先生。
तपाईँले भन्नुहोस् त के भन्नु भने नि सजिलोवाला भन्छु है त। जापानिज भाषा अध्ययन गरेर जापानतिर आएको थिएँ।
日本語を勉強して日本へ来ました。
किमासिता, किमास अनि ता भन्नु लास्टमा है त, किमासिता। त्यसरी नै हाम्रो पूजा सान, पूजा भन्नुहुन्छ भने ध्यान दिएर सुन्नु ल।
来ましたねभनेर मैले।
हामीले कुनै पनि भर्बलाई नेगेटिभ बनाउनु छ है, एरै फर्ममा लानु छ तर नेगेटिभ फर्ममा लानु छ भने हामीले के गर्ने भन्दाखेरि नाइ फर्ममा सुन्नु है त, कुनै पनि भर्बलाई जुन नाइ फर्ममा लगेको भर्ब है, त्यो जुन भर्ब मास फर्म हुन्छ नि, त्यो मासको ई हटाएर कुते लेख्नुपर्छ अरे। जस्तै हामीले इकिमासलाई इका नाइ गर्थ्यौँ, नोमिमासको नोमा नाइ गर्थ्यौँ भने हो त्यो इका नाइको ईलाई हटाएर चाहिँ कुते लेख्नुपर्छ भनौँ। त्यसो भए त्यहाँ हेर्नुहोस् है त, योमिमास भनेको पढ्छु, योमिमास भनेको पढ्छु, योमा नाकुते, ऊ हेर्नु त, योमा नाइको त्यो अन्तिमको इलाई हटाएर कुते लेखो, योमा नाकुते भनेको नपढेर, माथि चाहिँ योन्दे भनेको पढेर हुन्थ्यो, अब योमा नाकुते भनेको नपढेर। ताबेमास भनेको खान्छु, ताबे नाकुते भनेको नखाएर। यसले चाहिँ ठ्याक्कै माथि चाहिँ पोजिटिभ कुरा गर्छ, यसले चाहिँ नेगेटिभ कुरा गर्छ। त्यसो भए अब ध्यान दिनु, एक दुईवटा फेरि बनाऊँ ल, सबैजनाले भन्नु, भर्बको अन्तिमको इलाई हटाएर कुते लेख्नुपर्ने रहेछ भन्ने बुझ्यौँ भने अब यहाँ हेर्नु, खाना खाएर पेट दुखेको छ भन्नु पर्यो भने गोहानो ताबे नाकुते ओनाका गा इताइ देश भनेर भनौँ है। खाना नखाएर पेट दुखेको छ भन्नु पर्यो भने गोहानो ताबे नाकुते ओनाखा गा इताइ देश भनौँ। त्यही ठाउँमा हेर्नु त, साथी नभएर एक्लो छु भनेको है, अलोन भनेको एक्लो, यहाँ साबिसी लेखिरहेछ। नभएर भन्दा कसलाई यसो याद भन्नु भने त नभएर।
いなくて。
गुड, इनाकुते। यो कसले भन्ने भन्दाखेरि हाम्रो लामुसान भन्नुहोस् त।
友達いなくて左でです。
हिदारी होइन हौ, त्यो त हितोरिदे एक्लै हिँड्छु भन्दाखेरि हो।
ए हितोरी दे।
अलोन भनेको छ, अलोन क्या, अलोन एक्लो।
अरू के भयो?
寂しい。
ऊ त्यहाँ त्यत्रो लेखिदिइरहेको छु त साइडमा, साबिसी।
ए साबिसी।
अनि यहाँ सुन्नु, जस्तै हामीले इमास, आरिमास, वाकारिमास, देखिमासहरू आयो भने कुन पार्टिकल लाग्छ भनेको थियौँ?
इमास आरिमास गा पार्टिकल।
गा पार्टिकल। त्यसो भए त्यहाँ तोमोदाची गा इनाकुते साबिसी देश, है साथी नभएर एक्लो छु भनेर भनौँ। त्यसो भए अर्को हेर्नुहोस् त, मेल नपढेर गल्ती गरेको थिएँ भनेर भनौँ। त्यसो भए यो कसले भन्ने भन्दा हरिसान,
はい、先生。
मेल नपढेर गल्ती गरेको थिए।
メールを読まなくて、間違えます。
माची गाए मासिता पास्ट, ए माची गाए मासिता।
間違って
ल ठिक छ। त्यसै गरेर हाम्रो विष्णुसान भन्नुहोस् त, सुमासेन विष्णुसान।
はい、先生。
ल तपाईँले भन्नुहोस् ल, के भन्ने भन्दाखेरि परिवारलाई, तपाईँलाई चाहिँ अलिकति मजाकै सोधौँ न, परिवारलाई भेट्न नसकेर, मैले नसकेर भनेको चाहिँ खानोकेतिरको, भेट्न नसकेर एक्लो छु।
家族に、会わなくて。
अब सुन्नु, आइमासो हो भेट्छु भनेको, अब त्यसलाई भेट्न नसकेर भनेपछि हामीले सुरुमा बुझ्नु एडजेक्टिभको त झनै सजिलो छ।
हजुर।
के भन्छ भने यी एडजेक्टिभलाई चाहिँ ए र फर्ममा लैजानको लागि, जस्तै महँगो भएर, सस्तो भएर, है गर्मी भएर, जाडो भएर, रमाइलो भएर भन्नु पर्यो भने चाहिँ के गर्ने त? अब यहाँ यी एडजेक्टिभको ईलाई हटाएर कुते लगाउनु पर्छ अरे। फेरि पनि सुन्नु, यी एडजेक्टिभको ईलाई हटाएर कुते लगाउनु पर्छ अरे, है जसलाई चाहिँ ए र हुन्छ अरे। त्यसो भए यहाँ हेर्नु त, ओकी भनेको ठुलो भयो, अब ठुलो भएर भन्नु पर्यो भने ओकी कुते, त्यो ईलाई हटाएर कुते लगाइदिने। त्यसो एक दुईवटा बनाऊँ न त सेन्से भन्नुहुन्छ नि, ल ठिक छ। महँगो भएर भन्नु पर्यो भने
高くて。
高くて、
ताखा कुते, सस्तो भएर
て、
やさ、
安くて、
安くて、
やすくて。
अनि गाह्रो भएर मुजुखासी,
यासुकासी
難しくて、
मुजुखासी कुते, ठिक छ। नयाँ भएर,
たらし
आतारासी
新しくて、
ठिक छ। पुरानो भएर
फुरु
古くて、
फुरु ई नभन्नु है, त्यो ईलाई हटाएर चाहिँ कुते लाउने हो कि फुरुकुत्ते,
古くて。
古くて。
फुरुकुत्ते है। अझै भन्नु त, बिजी भएर
忙しくて。
सोदासी
इसोगासी कुते। ल अब जब हामीलाई त्यो एर भन्ने फर्ममा लान सक्यौँ भने अब सेन्टेन्स हेरौँ ल, सेन्टेन्स हेरौँ ल के भन्दो रहेछ। म्युट गर्नु है, क्यार क्यार आइरहेछ। यो सर्ट चाहिँ ठुलो भएर किनेको थिइनँ भनेर भनौँ है। कोनो स्याचुवा ओ कि कुते, है ओ कि कुते किनेको थिइनँ, खाइमासेन देसिता भनेर भनौँ। अब तपाईँले यसलाई नि तपाईँले खाइमासेन खावाना खात्ता भन्दा पनि भयो, खावाना खात्तन देश भन्दा पनि भयो, तोकेर भन्दा उन्देश फर्ममा लिएर जाँदा पनि भयो है त। त्यसो भए त्यहाँ हेर्नु त क्वेसन गाह्रो भएर बुझिन भन्नु पर्यो भने के भन्ने? टिकासान
質問を難しくてがभएर बुझिन वाकरिमासेन।
मोइचिदो ओनेगाइसिमास।
質問を難しくてわかりません。
अब जस्तै यो सिचुमनको ठाउँमा तपाईँले के पनि हाल्न सक्दैन, मोन्दाई। धेरै चाहिँ त्यो क्वेसनहरूको कुरा आयो भने चाहिँ प्रब्लमहरूको कुरा आयो भने मोन्दाई भनेर भन्छ है त, व्याख्या भन्दा पनि मोन्दाई भनेर हाल्नु। मोन्दाईगा। अब यहाँ सुन्नु, जस्तै तपाईँलाई तोकेको अवस्था छ भने हामीले कुन पार्टिकल लगाइन्छ?
कि एडजेक्टिभको अगाडि त गा पार्टिकल हुन्छ नि त।
त्यसो भए के भनिदिने? मोन्दाईगा
मोन्दाइगा मिजु के अरे
मुजुखासी कुते।
बिर्सिगएँ।
毎日忙しくて家族は
खाजोकु नि
家族に会わない
भेटेको छैन भनेको छ है। पास्ट नेगेटिभ बनाइरहेछ, भेटेको छैन अथवा भेटेको थिइनँ, एको नै भनिरहेछ नि त। पास्टमा बनाउनु न, आइमासेन देसिता भन्दा पनि भयो तपाईँले, आवाना खात्ता भन्दा पनि भयो।
आवाना खात्ता।
त्यसरी नै हाम्रो पालो आयो जुनिता सान।
हाई सेन्सेई।
तपाईँले भन्नुहोस् ल, यो जुत्ता पुरानो भएर, ए यो जुत्ता चाहिँ पुरानो भएर किन्दिन।
この靴を古くて
कुचुवा यो जुत्ता चाहिँ फुरुकुते फुरुकुते खाइमासेन।
古くて買えません。
ल ठिक छ। फेरि भन्नुहोस् त हाम्रो सबिन सान, सबिन सान, भरत सान, भरत सान, तपाईँ भन्नुहोस् ल, तपाईँले भन्नु है त, सुन्नु है त।
हजुर सेन्से। कुन भन्ने?
यो घडी चाहिँ महँगो भएर, ए यो घडी चाहिँ महँगो भएर साथीलाई पठाउँदिन।
हजुर। कोनो टोपी वा ताकाकुते तोमोदाची नि ओकुरानाइ।
ओकुरा नाइ, गुड। ल भनेपछि अब हामीले के बुझ्यौँ भने ई एडजेक्टिभ आयो भने चाहिँ इलाई हटाएर कुते लेख्नुपर्छ भनेर बुझ्यौँ भने ना एडजेक्टिभ अथवा नाउन आयो भने चाहिँ के गर्ने सेन्सेई भन्नुहुन्छ भने यहाँ हेर्नु ल, यो पनि सजिलो छ। यसले के भन्छ भने ना एडजेक्टिभलाई एरमा लैजानको लागि, यानि कि एर फर्ममा लैजानको लागि ना एडजेक्टिभ अथवा नाउन पनि भन्ने बुझ्नु है त, को पछाडि दे लेख्नुपर्छ अरे। अगाडि चाहिँ इलाई हटाएर कुते भनौँ ई एडजेक्टिभको, ना एडजेक्टिभ अथवा नाउनको चाहिँ दे लेख्नुपर्छ अरे। जस्तै ह्यान्डसम भएर भन्नु पर्यो भने हान्सामु दे भनिदिने। अब ह्यान्डसम भएर भयो अनि शान्त भएर भन्दाखेरि
शिजुका
हजुर सिजुका दे, ठिक छ। भिडभाड भएर, भिडभाड भएर
निकिया
निगियाका they, free भएर हिमा दे। यो कसको भ्यार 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 भइरहेछ, म्युट गर्नु त, यहाँबाट म देख्दिनँ। ल यहाँ सुन्नु, अब यो त तपाईँले बुझ्नुभयो दे लेख्नुपर्छ भनेर। त्यसो भए यहाँ हेर्नु, अब जापान चाहिँ शान्त भएर फेमस छ भन्नु पर्यो भने ध्यान दिनु है त, निहोन वा सिजुका दे युमे देश भनौँ है। अर्को यो बुक चाहिँ सुविधाजनक भएर सबैले पढ्नुहुन्छ भन्नु पर्यो। म्युट गर्नु त, कसको भ्यार भ्यार गरिरहेछ? राजु सान, राजु सान, ल हेर्नुहोस् त त्यहाँ,
はい、先生。この本を便利で、みんな、
यहाँ सुन्नु ल, यहाँ सुन्नु ल, यो तपाईँहरू वो वो भनिरहनु भएको छ कि यदि कुनै पनि नाउन अथवा अब्जेक्टको पछाडि एडजेक्टिभ आएको छ भने चाहिँ वो लाउने होइन क्या, बरु वा लाउन सक्नुहुन्छ अथवा गा पनि लाउन सक्नुहुन्छ
はい。
है। अब यहाँ यो होन वा
この本は便利で、皆さん読みます。
मिन्ना दे भन्ने मिनासान भने सबैले मिन्ना दे योमिमास पढ्नुहुन्छ, ठिक छ।
みん なで読みます。
यहाँनिर आउँछ है, जस्तै भिडियोमा कुनै पनि रिजनद्वारा कुनै कामद्वारा है, जस्तै भिडियोबाट सुनेको थिएँ, केबाट सुन्नुभएको थियो त? भिडियोबाट। अब बिरामीले जस्तै कफले भन्नु पर्यो भने हो, त्यसरी कुनै रिजन बताउँदाखेरि नाउनको पछाडि हामीले दे पार्टिकलको प्रयोग गर्ने गरिन्छ। यसलाई ले पनि भनिन्छ, मा पनि भनिन्छ है। त्यो चाहिँ हामीले सेन्टेन्सलाई कुन बेला सुइटेबल सुन्छ त्यो अनुसार बनाउने। जस्तै हेर्नु यहाँ भिडियोमा न्युज सुनेको थिएँ भन्नु पर्यो, ए भिडियोमा भनौँ, हुन त यो हामीले अगाडि पनि बनाउँदै गएको होइन, तर रिजनमा पनि दे लाग्छ भनेर सुनिराख्नु है। भिडियो they news ओ किकिमास्ता, भिडियोमा न्युज सुनेको थिएँ है। दोक्कु they news ओ कितान देशका भनौँ कसैले तपाईँलाई, कहाँ है दोक्को they news ओ कितान देशका भनेर कसैले सोध्यो तपाईँलाई, कहाँ न्युज हेर्नुभएको थियो भनेर भन्यो भने भिडियो they news ओ किकिमास्ता, भिडियोमा न्युज हेरेको थिएँ, यसरी भन्न सक्छौँ। अर्को हेर्नु, जापानमा फरेनर धेरै छ भनेर सुनेको थिएँ। जब तपाईँलाई यो भनेर आउँछ नि, फुचुके प्लस तो भन्ने बुझिहाल्नुपर्छ। यो कसले भन्ने भन्दा हाम्रो सविता सानले भन्नु भने पूजा सान, पूजा सानले भन्नुहोस् त, जापानमा फरेनर विदेशी भनेको विदेशी नागरिक गाइकोकुजिन भन्नु न।
हजुर, धेरैलाई यो हितोलाई त ओइ नै भन्छ होइन सेन्सेई?
गुड, ओइ भन्छ।
निहोन नि
निहोन दे या दे ला
गाई निहोन ए दे निहोन दे गाइकोकुजिन
गा
गा ओइ ओइ ओइलाई फुचु ओइ तो किकिमासिता।
हो किकिमास्ता। गुड। अब हामीले यो भनेर सुनेको थिए, भनेर खाएको थिए, जे पनि भन्न सकिहाल्छौँ नि पछाडिको त। निहोन दे गाइकोकुजिन गा ओइ तो है किकिमास्ता भनेर भन्नुभयो। ल ठिक छ। अर्को हेर्नुहोस् त, ब्यागमा डिफ्रेन्ट भनेको विभिन्न बुकहरू राखिएको थियो भन्ने छ। राखेको थिए भने ओकिमास्ताको राखेको थियो भनेको यो कसले भन्ने भन्दा हाम्रो विजय सान भन्नुहोस् त।
सेन्सेई, डिफ्रेन्टलाई के भन्ने सेन्सेई?
हजुर हजुर, इरो इरो।
डिफ्रेन्ट इरो इरो हो। खावान्दे इरो इरो होन हो।
अब सुन्नु, इरो इरो आयो अनि पछाडि नाउन आयो भने के पो लाग्छ?
ना सेन्सेई ना।
हो, इरो इरो ना होन हो
इरो इरो होन ओ ओकिमासिता।
ओकिमास्ता। ठिक छ। खा भन्दै इरो इरो ना होन हो ओकिमास्ता भनेर भन्नुभयो, ठिक छ। अब अर्को सोधेँ ल मैले, विमला सान
はい、先生。
तपाईँले भन्नुहोस् त, भुइँचालोमा है, भुइँचालोमा, भुइँचालोलाई के भन्छ अर्थक्वेकलाई? जिसिन, जिसिन होइन।
地震。地震。
ल भुइँचालोमा मान्छे है धेरै मरेको थियो भनेर भन्नुहोस् त।
地震で人が多い死にました。
सिनेमास्ता। ठिक छ। त्यसरी नै सुषमा सान भन्नुहोस् त।
はい、先生。
ल यो वर्षको भुइँचालोमा मान्छे धेरै मरेको थिएन।
मरेको थिएन। कोतोसी नो जिसिन दे आमारी
मान्छे भन्नु नि सुरुमा हितोगा
आमारी मिल्दैन क्या।
मान्छे त्यति
कोतोसी नो जिसिन दे हितोगा आमारी सिनिमासले सिना
आमारी सिनेमासेन के उयसमा बनाउन हाल्नु भएको फुचुकेमा सिनेमासेन देस्ता।
सिनिमासेन देसिता
यसलाई तपाईँले बनाउनुहोस् त उयसमा
मासेन देसिता। हजुर,
फुचुकेमा बनाउनुहोस् त सिनेमासेन देस्तालाई।
सिनाकात्ता।
सिना खात्ता के गर्नुपर्छ? सिनिमास आयो भने बिमिनी आयो भने हामी के गर्थ्यौँ?
के भन्नु बुझेन सर म त।
जस्तै तपाईँले यसलाई हामीले के गर्ने त नाखाता फर्ममा लाँदाखेरि भन्दाखेरि सिना
ए सिनाकात्ता
सिना नाखात्ता भन्नु परेन त, दुईटा लाउनु परेन, हो यसमा नझुक्किनु भनेको।
सिनाकात्ता नाकात्ता नाकात्ता गोमेनासाई कस्तो बिर्से। सिना
ल अब यहाँ सुन्नु, अब मलाई सबैभन्दा पढाउन मन लागेको कुरा यो चाहिँ अर्को इम्पोर्टेन्ट पार्ट हो छ। अबको दिनमा अलिकति रिभिजन नै भएकोले भन्दा
行かないので。
行かないので。
ठिक छ। त्यसरी नै ई एडजेक्टिभको बनाउँदाखेरि हामीले पहिला महँगो भएकोले भन्दा ताखाई देशकारा भन्थ्यो भने अबको दिनमा के भन्नु पर्ने रहेछ?
高いので。
के गर्नु पर्दैन, किनकि ताखाईको फुचुके त ताखाई मात्र हो नि त, होइन त? देशलाई हटाउनु पर्छ ई एडजेक्टिभको। त्यसो भए सस्तो भएकोले भन्दा,
安いので。
पुरानो भएकोले भन्दा,
古いので。
古いの
गाह्रो भएकोले भन्दा,
難しいので。
難しいので。
大変ので。
अब त्यतातिर जानु भन्दा फेरि मिस्टेक भइहाल्ने। ताहिन त ना एडजेक्टिभको होइन, अहिले ई एडजेक्टिभको भर्खर सिक्दैछौँ, त्यसको अलिकति फरक छ नाउनको चाहिँ है त। अब यहाँ हेर्नु, जस्तै अब यो त हामीले बुझ्यौँ भर्बहरूको चाहिँ फुचुकेमा अथवा ई एडजेक्टिभको फुचुकेमा नोदे लाउने, त्यस्तो गर्दा भएकोले फर्म हुने रहेछ भन्ने बुझ्यौँ। अब हेर्नु, हस्पिटलतिर जाने भएकोले छिटो घरतिर फर्कन्छु भनेर भनौँ। ब्योइन ए इको नोदे हायाकु उचिए खाइरिमास भनौँ। फेरि पनि सुन्नु, ब्योइन ए इको नोदे हायाकु उचिए खाइरिमास भनेको हस्पिटलतिर जाने भएकोले के भन्दैछ, छिट्टो घरतिर फर्कन्छु भनेर भनौँ। त्यसैको ठाउँमा हेर्नुहोस् त, जापानिज भाषा बुझ्ने भएकोले टिभी हेर्न चाहन्छु भनेर भनेको छ। हेर्न चाहन्छु कसले भन्ने भन्दा सरस्वती सान, सरस्वती सान हुनुहुन्न, आस्था सान, आस्था सान हुनुहुन्न, टीका सान, आयुष सान।
लाइसेन्स।
भन्नुहोस् त त्यो जापानिज भाषा बुझ्ने भएकोले टिभी हेर्न चाहन्छु।
निहोन्गो वाकारु नोदे
अब यहाँ सुन्नु, यस्तो सानो सानो कुरा हामीले विचार गर्नुपर्छ। वाकारीमासको अगाडि कुन पार्टिकल लाग्छ?
गा हो।
अनि गा लाग्दैन त। अब निहोङ्गो गा,
निहोन्गो गा वाकारु नोदे तेरेबी ओ मिताई देस।
गुड, निहोङ्गो गा वाकारु नो दे तेरेबी ओ मिताई देस, ठिक छ, चाहन्छु। अर्को हेर्नुहोस् त हाम्रो लामुसान
はい、先生。新しい携帯買わなのでデパートへ行きません。
खावा नाइ
買わないで、ので、
they होइन, नोदे, नदे होइन, नोदे, नोदे।
え、ので。
विमला सानकोबाट साउन्ड आयो।
कसको साउन्ड आइरहेछ? विमला सानको। ल म्युट गर्नु त।
विमला।
ल फेरि हेर्नु, नयाँ मोबाइल नकिन्ने भएकोले डिपार्टमेन्टतिर जाँदिन भन्दा आतारासी केताई हो है खावा नाइ नोदे देपातो ए इकिमासेन, ठिक छ, इकानाई भन्दा पनि भयो। अर्को हेर्नुहोस् त, आज चाहिँ बिजी भएकोले स्कुलतिर जाँदिन भन्दा के पो भनिन्छ? भरत सान।
हजुर सेन्से।
हेर्नुहोस् त, आज चाहिँ बिजी भएकोले स्कुलतिर जाँदिन। सबैले म्युटमा भन्नु है, भन्नु चाहिँ
क्यो वा इसोगासी नोदे गाको ए इकिमासेन।
के वा इसोगासी नोदे। अब भनेपछि तपाईँले काराको ठाउँमा के लाउनुहुन्छ?
नोदे।
नोदे। यति बुझ्नु पर्यो है त। अघि जस्तै मैले त्यहाँ ई एडजेक्टिभ र भर्बको मात्र सिकाएँ, अनि चाहिँ ना एडजेक्टिभ र नाउनको चाहिँ आउँदैन भन्नुहुन्छ भने आउँछ। त्यसमा चाहिँ तपाईँलाई के भन्छ भने यहाँ ध्यान दिनु ल, ना एडजेक्टिभ अथवा नाउन आयो भने चाहिँ हामीले फुचुकेको जुन हामीले थाहा छ के गर्थ्यौँ, जस्तै प्रेजेन्ट बनाउँदाखेरि हामीले ना एडजेक्टिभ छ अथवा नाउन छ भने त्यो प्रेजेन्टको दा हामीले जस्तै हान्सामुदा, यासुमिदा, बेनरी दा भन्थ्यौँ नि फुचुकेमा बनाउँदा, हो त्यो दालाई हटाएर चाहिँ के लेख्नु पर्ने रहेछ त? हेर्नु त यहाँ ना लेखेर नोदे जोड्नु पर्यो है त।
な。
यहाँ मैले नोदे लेखेको छुइनँ, तपाईँहरूले त नोदे जोड्ने है त, बुझ्नु? यहाँ ड्यास लेखिदिएको छु यही जोड्नको लागि भनेर। ना नोदे भन्ने, जस्तै ह्यान्डसम भएकोले भन्दा अब के भन्नुहुन्छ? हान्सामु,
ハンサムなので。
गुड, एकदम राम्रो, ह्यान्डसम। त्यसो भए भन्दा फ्री भएकोले भन्दा
हिमाना।
今なの
暇なので。
हिमा नानोदे, ठिक छ। त्यसरी नै भिडभाड भएकोले भन्दा
युमेना नोदे।
यो होइन निगियाका नानोदे,
にぎやか、
नोदे।
ठिक छ।
にぎやかなので。
भनेपछि अब तपाईँहरूले के गर्ने भन्दाखेरि ना एडजेक्टिभ अथवा नाउन आयो भने चाहिँ हामीले नानोदे भएकोले भन्दा नानोदे लाउनु पर्ने, यो याद गरिराख्नु है। यसको अब पछाडिको जति लेसनमा यो नोदे फर्महरू धेरै लागेको हुन्छ, त्यति बेला मैले कहाँबाट आयो भन्यो भने बुझ्नु पर्यो तपाईँले, ना एडजेक्टिभ अथवा नाउन आयो भने चाहिँ भएकोले भन्दा नानोदे भन्नुपर्छ। कति धेरै छ है यो फर्म पछाडिपट्टि। अब हेर्नु, यो सर्ट चाहिँ राम्रो नाइस भनेको चाहिँ त्यो सुतेकी भनेर हामीले पढेको थियौँ नि, राम्रो भएकोले किन्न चाहन्छु भनौँ। आनो स्याचु वा सुतेकी नानोदे, नानोदे आइहाल्यो। खाइताइदेश भनेको किन्न चाहन्छु भनेर, ऊ त्यो सर्ट चाहिँ राम्रो भएकोले किन्न चाहन्छु भनौँ। त्यही ठाउँमा सबिन सान, राजु सान,
はい、先生。
त्यहाँ हेर्नुहोस् त, आज चाहिँ फ्री भएकोले सपिङको लागि जान सक्छु।
はい。今日は暇なので、買い物に、जान कि को कि जान सक्छु।
हामी अझै अड्किरहेको छौँ है यो खानुकै फर्ममा, अगाडिको फर्महरू हेर्नु भएको छैन है। उकेमी केही भनेको के हो, जोकेन केही, मेरे केही, किन्सी केही, यो याद गर्नुपर्छ नि। जान सक्छु भनेपछि के भन्नु पर्यो? एके
いけます。
行けます。
इके मास, जान सक्छु।
はい。
के हो वा हिमा नानोदे खाइमोनो नि इके मास भन्नु, ठिक छ। त्यसरी नै हाम्रो सविता सान सविता सान हुनुहुन्न? त्यसरी नै पूजा सान,
हाई सेन्सेई।
तपाईँ भन्नुहोस् त, हस्पिटलतिर जाने भएकोले आज चाहिँ 5 बजे घरतिर फर्कन्छु।
हस्पिटलतिर जाने भएकाले आज चाहिँ 5 बजेतिर घर फर्कन्छु।
5 बजे घरतिर फर्कन्छु।
बेउइन